ल तिमीहरू पढ्छु मात्रै भन न केटा हो, साधारण नेपाली लेखापढी त मै सिकाइदिइहाल्छु नि।
मेरो सुन, म मेरो मन टुक्रो गरेर छोड्छु।
के गरेको यो?
भलाद्मी मात्रै देखेर के गर्नु, बाहिर सुन भित्र पित्तल जस्ता हुन् कि के थाहा।
त्यस्तो त नहोला कमल बाबु।
के भयो आज मलाई? किन निन्द्रै लाग्दैन? विकास मात्रै किन घुमिरह होला दिमागमा?
ल केटाहरू चिन्यौ सानो काजी साहबहरू, नमस्ते गर्नु पर्दैन?
नमस्ते काजी साहब। नमस्ते काजी साहब।
नमस्ते नमस्ते।
काकालाई मैले पहिल्यै भने होइन र सुनको औँठी दिउँला भनेर।
दौरा सुरुवाल कोट पनि त चाहियो नि। पढ्ने बेलामा बाख्राको दिन बितायो, अब अहिले आएर कपुरी क लेख्नु पर्दाखेरि पनि मान्छे गर्न खोज्छ। अनि के गरी गरेर खान्छौ तिमीहरूले?
के गर्नु त काका, बेलैमा बुद्धि बिगारिहाल्यो, अब अहिले पछुताएर के गर्नु?
हो नि, तिमीहरूले भन्ने त यही नै हो नि। अब ल तेरो निवेदन तयार भयो, ले खै।
नपढेको मान्छे अन्धसरह हुन्छ भन्थे, आज बल्ल आएर थाहा भयो। काका नभएको भए त हामीले एउटा निवेदन लेख्ने ढङ्ग पनि थिएन।
अब यो तालिम सँगसँगै नेपाली भाषा लेख्न पढ्न जान्नुपर्छ है केटाहरू, किनभने हाम्रो मातृभाषा त हामी सबैले जान्नु बुझ्नु पर्यो नि।
हो यार, पढ्नु लेख्नु नजान्ने मान्छे त अन्धो सहर हुँदो रहेछ।
ल तिमीहरू पढ्छु मात्रै भन न केटा हो, साधारण नेपाली लेखापढी त मै सिकाइदिइहाल्छु नि।
हुन्छ काका, अब पढ्ने पनि हो, साधारण लेखन पनि गर्न जान्नुपर्ने रहेछ।
काका, यो निवेदन आजै दर्ता गर्ने हो त?
हो, आजै दर्ता गर्ने हो। लौ तिम्रो यो।
अब मेरो पालो।
ल तिम्रो तिमैजनाको चाहिँ निवेदन भोलि वडामा गएर दर्ता गरेर ल्याउने।
हुन्छ काका, भोलि नै दर्ता गरेर आउँछु म।
त्यहाँ पर हेर त, त्यो कोट प्यान्ट लगाएर को आयो, साथमा महिला पनि छिन्।
खोइ को, म त चिन्दिनँ। खै को, म त चिन्दिनँ, बरु काकाले चिन्नुहुन्छ होला कि?
होइन, बुद्धिराज हो कि क्या हो?
होइन काका, बुद्धिराज भन्ने को हुनुहुन्छ?
ओहो बुद्धि,
ओहो विक्रम, के छ हालखबर? ठिक छ?
एकदम ठिक छ नि, गाउँको पनि एकदम ठिक छ।
अनि गाउँको हालखबर सन्चै छौ?
धेरै पछि भेट भयो है।
धेरै पछि भेट भयो। अब सहरतिर गइयो बसियो, अब आरामदायी जीवन, सुख सुविधा उतैको सयल उतै भुलियो।
अनि सहरी हावापानी
अब अलिकति बिरामी भयो, हावापानी फेर भने भएर डाक्टरले अलि यसो गाउँतिरको हावापानी खाउँ भनेर आएको।
ल राम्रो राम्रो, ल ल यहाँको हावापानी यताउति है एकदम ठिक छ नि।
अनि गाउँतिर त सबै ठिक छ नि? उहाँ चाहिँ मेरो श्रीमती।
ए नमस्कार।
अनि यी केटाहरू चाहिँ को हुन्, के गर्दैछन् यी?
ल केटाहरू चिन्यौ सानो काजी साहबहरू, नमस्ते गर्नु पर्दैन?
नमस्ते काजी साहब। नमस्ते काजी साहब।
नमस्ते नमस्ते।
ल मेरो बच्चापनदेखिको साथी आज भेट भयो, तिमीहरू जाँदै गरे हुन्छ, हामी यहाँ गफ गर्छौँ।
ल जाउँ साथीहरू, जाउँ ल जाउँ।
ल त विक्रम जाउँ, टाढा पुग्नुपर्छ, त्यत्रो उकालो उक्लिनुपर्छ, टाढादेखि हिँडेर यो खुट्टा दुखेको छ।
ल ल ल ल ठिक छ, ल सँगै घर म पनि घरसम्म पुर्याइदिन्छु।
ल हुन्छ नि त, जाउँ होइन न, सँगै जाउँ ल।
बल्ल बल्ल भेट भएको।
हुन्छ हुन्छ, ल हिँड, सँगै जाउँ त।
ल एकछिन यता बस ल, मेरो कुरो सुन न प्लिज।
आज मेरो मन गरेर छोड्छु म।
के गरेको यो?
अहिलेसम्म त केही गरेको छैन, अब गर्न पऱ्यो भने मैले के गर्छु मलाई थाहा छ।
के गर्छस् गर्न? हिम्मत छ तेरो?
हिक्मत हिक्मत त कति छ कति छ, तिम्रो लागि ज्यान दिन पनि तयार छु, ज्यान लिन तयार छु, विश्वास त गरेर हेर।
त्यही हिम्मत भएरै होला बाटोमा एउटा भेटेको केटीलाई हात समारी हिँड्ने।
के गर्ने, तिमीले बाध्य त बनायो।
मैले तँलाई कसरी बाध्य बनाएँ?
तिमीले मेरो मनको कुरा कहिले बुझ्ने कोसिस गरेनौ। म तिमीलाई माया गर्छु यार, तिमी बिना म बाँच्न सक्दिनँ, बस त्यति भन्न मैले रोकेको।
ए महाशयको कुरा यस्तो पो, तिमी म बिना बाँच्न सक्दैन भन्दैमा तिमी जस्तो आवारासँग बिहे गरेर कसरी जिन्दगी काट्नु?
म अब यसरी बस्दिनँ कमला, साथीहरू पनि सबै सिप सिक्न गए, अब म पनि विदेश जाने हो।
अब मैले के गर्नु पर्यो?
तिमीले केही गर्नु पर्दैन, म विदेशबाट नआएसम्म तिमीले कुरिदिनु पर्यो। कुरेछौ भने माया गर्दो रहेछौ भनेर बुझाउँला, अब कुरेनौ भने
कुरेनौ भने के गर्छौ?
तिम्रो अहिलेमा केही गर्दिनँ, तिमी ढुक्क हो, जे गर्छु आफैले गर्छु, आफ्नो घात गर्छु म।
कमल बाबु, तिमी र म भोलि नै जाने हो त कमलाको घरमा?
हजुर काका। ए भइहाल्छ नि काका, यस्तो शुभ काममा किन ढिला गर्नु, भोलि नै जाउँ न हुन्न काका?
एउटा कुरा थाहा पायौ तिमीले?
के कुरा काका?
बुद्धिराज गाउँ फर्केर आएछ नि।
को बुद्धिराज काका?
यसले पनि नामले नचिन्दो रहेछ। माथिल्लो घरे सानो काजी के त बच्चैमा सहर गएका थिए, आज श्रीमती सहित गाउँ आएका छन्।
ए आइसके? आउने कुरा त मैले पनि सुने हो, अनि तपाईँले भेटिसक्नु भयो त?
मेरो त आउँदा आउँदै बाटोमै भेट भएको।
अनि के भन्छन् त काजी साहब?
अब गाउँमै बस्ने रे, बिरामी पनि भए रे, हावापानी पनि फेर्नु भने भएर गाउँ आएका रहेछन्। अब यतै बस्ने भन्दै थिए।
बानी व्यवहार चाहिँ कस्तो छ नि? जेठो काजी साहब जस्तै हो कि अलि असलै छन्?
त्यो त बिस्तारै थाहा भइहाल्छ नि, हेर्दाखेरि भलाद्मी नै देखिन्छन्।
भलाद्मी मात्रै देखेर के गर्नु, बाहिर सुन भित्र पित्तल जस्ता हुन् कि के थाहा?
त्यस्तो त नहोला कमल बाबु, श्रीमती पनि देख्दै खानदानी देवी जस्तो देखिन्छ, नाम पनि कति राम्रो, महालक्ष्मी देवी।
ठिकै छ त काका, भोलि बिहानै आउनु न, यहीँ चिया पिएर अनि सानो काजीकोमा जाउँला नि त।
अनि खाना खाएर दिउँसो कमलाको घरतिर जाउँला, काजी कजिनीलाई निम्ता दिउँ, गयो भने राम्रै हुन्छ।
हुन्छ हुन्छ काका, साह्रै राम्रो कुरा गर्नुभयो, त्यसै गरौँला।
ल त कमल बाबु, मेरो पनि घरमा चाहिँ नि के अरे खानासानाको तयारी भयो होला, म पनि लाग्छु।
हुन्छ काका, तर भोलि बिहान चाहिँ 7 बजे आइपुग्नु होला है।
हुन्छ बाबु, म चाँडै नै आउला।
हस् हस् काका, हस्।
के भयो आज मलाई? किन निन्द्रै लाग्दैन? विकास मात्रै किन घुमिरह होला दिमागमा? मान्छे त ठिकै हो, बाटोमा अरूले जिस्काए पनि उसले त कहिल्यै जिस्काएको थिएन। नसा पनि गर्दैन जस्तो लाग्छ। उमेर पनि मिल्दो छ। भोलि एकपल्ट साथीसँग कुरा गर्नु पर्ला। घर जाई बस्न राजी हो भने त 3 वर्ष कुर्न के गाह्रो हो र? भोलि घाँस जाँदा साथीहरूसँग सल्लाह गर्नु पर्ला। कति छटपट रह्यो होला, म सुत्छु अब।
ल काका चिया खाउँ न।
आहा, चिया त मिठो बनाएछ।
हो र काका?
सुकमेल गजब छ।
काकालाई मैले पहिल्यै भने होइन र सुनको औँठी दिउँला भनेर।
दौरा सुरुवाल कोट पनि त चाहियो नि।
भइहाल्छ नि काका, काकालाई पनि म जस्तै बेहुला जस्तै बनाएर लैजाउँला नि।
होइन होइन बाबु, जिस्किया मात्रै हो, तिम्रो बिहे राम्रो गरी होस्, त्यही मलाई पुग्छ।
मैले चाहिँ ठट्टा गरेँ होइन है काका। काका म यो गिलासभित्र राखेर आउँछु है। काका अब हामी सानकाजीकोतिर जाने होइन त?
ल जाउँ बाबु जाउँ,
ल ठिकै छ, म जुत्ता लाउँछु अनि जाउँ है काका।
जुत्ता लाउँ।
काजीले के भन्नु हो?
यति राम्रो केटो, असल केटो आज के भन्नु काजी, आहा राम्रो भन्छ।
ल ठिकै छ।